दर्शकवृन्द हेर्नुहोस् त, यी साना दुधे शिशुहरू जम्मा 2.5 वर्षका जुम्लिया शिशुहरूको आमा चाहिँ नजिकै रहेको बजारमा त्यहाँ नाली बनाउने काममा चाहिँ काम गर्न जानुभएको रहेछ। यिनीहरू अहिले टुहुरा भएका छन्।
बिहानको 4 बजे मम्मीको दुध खान्छु म, मम्मीको दुध खान्छ भनेर यतै नै देखाउने क्या, यतै सुत्ने के अरे, यतै नै देखाउने।
मम्मी बुबु भनेर भनिरहेको।
हजुर, मम्मीको बुबु खाने म भन्ने भनेर अहिले त मम्मी आएको छैन, अहिले आउँछ नानी भनेर मैले चाहिँ नि भुल्याएर मेरै दुध खुवाएर राखेको। के गर्नु त, नाको दुध भयो भने चुसाएर राख्नु पऱ्यो के अरे।
ओहो, यहाँ चाहिँ एउटा नाला बन्दै थियो कावासतीको फलफुल चोक नजिकै। त्यो नाला बनाउने महिला मजदुर 3 जनाको निकै नै दुःखद निधन भएको छ। त्यहाँ भिस्कोले पुरिएर हिजो भएको घटना हो यो चाहिँ। अहिले हामी घटनाको विषयमा अलिकति जानकारी लिनका लागि उहाँको घरसम्म आएका छौँ। हामीले बुझेअनुसार मृतक महिलाको 2 जना चाहिँ जुम्लिया बच्चा रहेको साना साना शिशुहरू अहिले अल्पत्र अवस्थामा रहेको हामीलाई जानकारी प्राप्त भएको छ।
जुम्लिया कति 2.5 वर्षका।
यही घर हो, उहाँ बस्ने घर यही हो। निकै नै दुःखदायी तवरले उहाँको घर गुजारा चलिराखेको हामीले बुझ्यौँ।
छोरी छोरी अरे है।
यो सानो टिनको छानो टहरो छ, केही कुखुरा बाख्राहरू सुँगुर पाल्नु भएको रहेछ। उहाँकै जिम्मेवारी उहाँकै काँधमा थियो सबै कुराहरू। वृद्ध सासू ससुरा हुनुहुन्छ यति बेला, म उहाँहरूसँग जोडिन्छु। मृतकको नाम के हो? हजुरको बुहारीको नाम?
तन्मया,
धनमाया, तानमाया।
तन्मया, तन्मया के हो?
तन्मया गा
ए ए
गा।
तन्मया गा हो।
अनि के भएको घटनाक्रमबारे अलिकति बताइदिनुहोस् त। त्यो दिन चाहिँ घटना घटेको चाहिँ कसले जानकारी दियो, के भनेर आयो तपाईँलाई सुरुमा खबर?
त्यो चाहिँ नि ऊ त्यहाँ चाहिँ नि त्यो माटोले पुरेको भनेर चाहिँ नि त्यो सुन्यो।
हजुर
अनि पछि चाहिँ नि ल छैन भनेर सुन्यो के अरे। अनि म त बोल्नै सकेन, अनि म त रोयो, ए मेरो बुहारी कहाँ गयो भनेर रोयो म। मेरो कान्छी बुहारीलाई छिटो ल्याइदिनु भनेको थियो मैले। त्यो हिजो जाँदाखेरि चाहिँ नि मलाई भात पस्काएर दिएर अनि सँगै खाएर अब 9 बजीतिर गएको। अनि गएर अनि फेरि त्यहाँ उमा चाहिँ नि त्यो खनेको ठाउँमा चाहिँ नि खनेको रहेछ। त्यो फेरि ऊहरू के त्यो पैसा पाउनेको लागि अनि खाता खुलाउने भनेर अनि फोटो अनि नागरिकता लिएर गएको रहेछ।
हजुर
अनि मैले त फर्केर आउँछ कि भनेर मैले सोचेको थियो मैले। अनि त आखिरीमा चाहिँ नि त्यहीँ खाना बसेको रहेछ। अनि पछि त आउने बेलामा त्यो निस्किने बेलामा चाहिँ नि पुरेको रहेछ क्या।
हजुर
अब यहाँको चाहिँ नि लिन गएको रहेछ, बुढाले लिन गएको रहेछ बुढीलाई। बुढीले चाहिँ नि पाखामा निस्केर मलाई हामीलाई लिन आऊ भनेर।
हजुर
अनि त म एकछिन अलिकति खन्न छ भनेर चाहिँ नि खन्यो अरे के।
ए
अनि खन्दाखेरि अनि एकचोटि हाम्रो बुहारी र यहाँको अब छ्यामा पर्ने कि, अनि म चिच्याएर उठ्यो अरे के।
हजुर।
उठ्दाखेरि एकचोटि पुरेको रहेछ क्या। अनि मुखमा चाहिँ नि माटो पसेछ गरे त्यो कराउँदाखेरि
अब बिहान 8 बजेतिर आफ्नो सासू ससुरालाई खाना दिएर उहाँ चाहिँ काममा निस्किनु भएको, तर अब चाहिँ कहिले पनि फर्किनु हुने छैन।
9 बजीतिर।
तपाईँहरूलाई यसरी खाना दिनका लागि तपाईँहरूको बुढेसकालको सहारा एउटा छोरा एउटा
हजुर
त्यो शीतला ल्याम कि उहाँलाई
बुहारी रहन्छ होइन?
हजुर। मैले त यो बच्चाहरूलाई मैले कसरी हुर्काउने जस्तो भएको छ कि मलाई।
हजुर। जुम्ल्या नाति नाति नातिनी?
जुम्ला नातिनी हो, हजुर, नातिनी हो।
ए
अनि तिनीहरूले हुर्काउन त पऱ्यो नि, कसरी हुर्काउने, यहाँ वस्तु भाउ छ त्यो तिनीहरूलाई खाना दिने कि यिनीहरूलाई खाना दिने हो।
हजुर।
मलाई दुःख भएको छ क्या मलाई।
छोरा कहाँ हुनुहुन्छ?
छोरा विदेशमा छ, अब जम्मा 4 महिना भएछ गएको।
ए
अनि त्यहाँ हिजो सुनेर त्यताको त्यो मर्नेको चाहिँ नि फोटो पठाएको गरे, मागेछ गरे त्यताको चाहिँ नि त्यो साउदीमा।
हजुर।
अनि त्यो मागेर उ गऱ्यो भने पाउँछ गरे आउने भनेको थियो के अरे। म आउँछु आमा भनेछ क्या।
बुहारी चाहिँ कहिलेदेखि काम गर्नुहुन्थ्यो त्यो नाला बनाउने?
मैले त गर्न पनि बिर्स्यो के अरे। अनि धेरै दिन जस्तो अरूले धेरै
12-13 दिन काम गरेको थियो।
12-13 दिन भएको थियो।
धेरै दिन भयो होला।
त्यस्तै त्यस्तै मानेको थियो।
जम्मा कति ल्याएको थियो भन्न, जम्मा 2000 मात्रै ल्याएको थियो क्या पैसा।
ए पैसा पनि ल्याएर
ए
पैसा त्यो पनि अरूले दिएको होइन नि त, आफूहरूको जेबबाट निकालेर दिएको रहेछ।
ए
त्यो सरकारबाट पाएको पैसा होइन छ, अनि आफूहरूको जेबबाट निकालेर दिएको रहेछ क्या त्यो पैसा।
ए
अनि घर ल्याएर अनि काम चलाउने भनेर ल्याएको रहेछ पैसा, त्यति नै हो पैसा।
कसरी चलिरहेको थियो तपाईँहरूको घर गुजारा चाहिँ? आय स्रोत के थियो?
बुहारीले चाहिँ नि व्यवहार चलाउँथ्यो के अरे, उसलाई नै दिएको कि मैले व्यवहार चलाउन।
हजुर हजुर।
अनि हामी चाहिँ नि अब बुढाबुढी भइसक्यो, हामीले सक्दैन, हामी त यो नाति नातिनीलाई भुल्याउने हो हामी त, तिमीहरूले हो तिमीहरूको जिम्मेवारमा छ भनेर हामीले तिनीहरूलाई नै दिएको कि मैले व्यवहार। अनि त्यसले नै गर्थ्यो व्यवहार पनि।
सकेको काम हामीले गरिदिन्थ्यो, नसकेको काम
अनि त्यो बच्चाहरूलाई अलिअलि खुवाउन भनेर गएको हो के अरे, अनि यस्तो भयो।
हजुर। दर्शकबिन, निकै दुःखद घटना घटेको छ। ल हेर्नुहोस् त,
यही खोजेको
ए साना कति उमेर, कति वर्षको?
2.5 वर्ष, यो माघले 2 वर्ष पुगेर आँडी भएको।
2.5 वर्ष। यता छेक्यो छेक्यो, यसरी उताबाट आइदिनु नभए यता मास्क पनि देख्ने गरी। दर्शकबिन, ल हेर्नुहोस् त, यी साना दुधे शिशुहरू, जम्मा 2.5 वर्षका जुम्लिया शिशुहरूको आमा चाहिँ नजिकै रहेको बजारमा त्यहाँ नाली बनाउने काममा चाहिँ काम गर्न जानुभएको रहेछ। यिनीहरू अहिले टुहुरा भएका छन्। आमा स्वर्गीय भइसकेपछि यहाँ निकै नै दुःख छाएको छ। सिङ्गो यो गाउँमा शोक पैदा भएको छ।
अहिले मम्मी आउँछ नानी भनेर म पनि काम गर्ने पनि हातमै आएको छैन क्या, म कति पनि त्यस्तो भनेर सुनेर क्या। अनि म त
त्यहाँ काम गरेको पारिश्रमिक पाउनका लागि सरकारी काम हो, एउटा कार्ड बनाएपछि मात्र पाइन्छ भनेर फोटो नागरिकताहरू लिएर जानुभएको थियो।
सरकारी काम फोटो लिएर गएको। अनि त अब त होइन।
हुन्छ, अब यसरी बर्खा सुरु हुँदैछ। अब असारे बजेटहरू सिद्ध्याउनका लागि निर्माण कार्य हतार हतारमा लापरवाहीका कारण, लापरवाही तरिकाले सावधानी नअपनाइकन काम गर्दा यो घटना घटेको हुन सक्ने स्थानीयले आशंका गरिरहेको अवस्था छ। हामीले पनि देख्यौँ, निकै गहिराई छ त्यहाँ। इन्जिनियरले पनि कता कता अब त्यो मापदण्ड विपरीत हो या त कसरी काम भइरहेको थियो, यद्यपि यो भने अनुसन्धान हुन बाँकी नै छ। धेरैजना गाउँलेहरू जुट्नु भएको छ, यहाँ शोक छ अहिले चाहिँ। यसरी 3जना महिला मजदुरहरू 21 वर्षीय, कति कति वर्षको हुनुहुन्थ्यो कि थाहा छ हजुरहरू यहीँको छिमेकी? किसिमको लापरवाही देखिन्छ भनेर स्थानीयले भनिराख्नु भएको छ। अहिले नाति नातिनी स्याहार्नु त धेरै गाह्रो भएको होला है आमा?
हजुर, बेकार
त्यसै
मम्मी खोजिरहेको छन्
गाह्रो नै छ। मम्मी त खोजेछ, यसले खोजेछ मम्मी त, त्यसले त खोजेको
के हो?
बिउजेपछि खोजिहाल्छ।
छैन।
हजुर,
यसले चाहिँ नि बिहानको 4 बजे मम्मीको दुध खान्छु म, मम्मीको दुध खान्छ भनेर यतै नै देखाउने क्या, यतै सुत्ने के अरे, यतै नै देखाउने।
मम्मी बुबु भनेर भनिरह।
हजुर, मम्मीको बुबु खाने म भन्ने भनेर अहिले त मम्मी आएको छैन, अहिले आउँछ नानी भनेर मैले चाहिँ नि भुल्याएर मेरै दुध खुवाएर राखेको। के गर्नु त, नाको दुध भयो भने चुसाएर राख्नु पऱ्यो के अरे।
ओहो, मम्मी आउँछ भनेर फकाइ यसरी सम्झाइरहनु भएको छ।
हजुर, अनि त्यो बुझेर न बसेको के, नानी नरोएर बस, मम्मी अहिले आउँछ, मसित सुत्ने, मेरो बुबु खाएर सुत है भनेर ल हस् भन्थ्यो क्या। यसले बोल्न पनि जानेछ, जम्मै बोल्ने।
के भन्नुहुन्छ त आमा? अब तपाईँको बुहारीको दुःखद निधन भयो, अकल्पनीय निधन भयो, यस्तो सोच्दै नसोचेको घटना घट्यो है।
हजुर, हामीले त जाने त दिएको थिएन क्या। अस्ति हिजो छोड्यो, अस्ति मैले त्यता नातिनीको बर्थडे थियो, त्यही दिनमै चाहिँ नि जान दिएन मैले, अनि गएन। अनि हिजो चाहिँ नि त्यो प्रमाण के अरे त्यो ऊ बनाउनु भनेर गएको क्या, त्यो सरकारमा त्यो पैसा पाउन भनेर त्यो ऊ बनाएको क्या, कार्ड बनाउनु भनेर गएको, त्यो नागरिकता फोटो लिएर गएको हो।
हजुर।
अनि मैले त्यही नै बनाएर आउँछ होला नि भनेर मैले त्यही नै सोचेर बसेँ क्या मैले त। अनि त बेलुकामा त यिनीहरू चाहिँ नि
ए निकै नै अल्पत्र अवस्थामा दुईजना कलिला यी भर्खर फुल्दै गरेका मुनाहरू अहिले टुरो भएको अवस्था छ।
एउटा 21 वर्षको, एउटा 26 वर्षको।
के भन्नुहुन्छ म्याडम, तपाईँहरू अब यहाँको स्थानीय सचेत नागरिकको हिसाबले यो निर्माण कार्य गरिरहँदा यस्तो खालको लापरवाहीका कारण सावधानी नअपनाइकन काम गर्दा यो घटना घट्यो, ठुलो पहिरो गयो र तीनजना महिलाहरूको मृत्युवरण हुनु पुग्यो। यहाँहरूको भनाइ के छ?
अब के भन्ने त है, नानीलाई बच्चाको चाहिँ
के भन्ने, बच्चाको लागि पनि अब बच्चा हेरेर नि केही न केही उपाय चाहिँ
यस्तो सानसानो
हजुर
गर्नुपर्छ।
बच्चाहरूको बच्चाको लागि भए पनि केही गर्नु पर्यो।
यो दुधे बच्चालाई हेरेर पनि अब केही त गर्नुपर्छ होइन,
हजुर,
बच्चा क्षतिपूर्ति पाउन पर्यो।
क्षतिपूर्तिका कुरा।
क्षतिपूर्ति पाउनु पर्यो, बच्चाको
घरहरू यस्तै
घर यस्तो छ,
भविष्य हेर्नु पर्यो। अब घर यस्तो घर छ केही होला भनेर उहाँ पनि दुई पैसाको लागि जानुभएको हो।
पैसै कमाउन विदेश
यति सानो सानो बच्चाकै लागि त हो नि जानुभएको।
सानो आफ्नो दुधै बच्चा हो नि त, त्यही भएर क्षतिपूर्ति चाहिँ अब बच्चाको भविष्य प्लस क्षतिपूर्ति हुनुपर्यो।
हो हो, आफ्नो बालबच्चा हुर्काउनका लागि, यिनीहरूकै भविष्यका लागि काम गर्दै जाँदा यस्तो दुःख पसिना बगाउँदा चाहिँ मृत्युवरण गर्नुपर्ने निर्दोष महिलाहरू जो तीनजना मृतक आत्माको चिर शान्तिको कामना गर्छौँ र दोषीमाथि अनुसन्धान गरेर उचित क्षतिपूर्ति भराइयोस्।
हजुर, त्यो सेफ्टी केही नभएको के है?
यो दुखी, यो निमुखा निकै नै निम्न स्तर देखिन्छ यहाँ।
एकदमै निम्न स्तरको हुनुहुन्छ है। यही दुईवटा बच्चा भएको भविष्य हेरेरै उहाँ दुई पैसाको लागि जानुभएको।
हजुर,
अब यही बच्चाको भविष्य हेरेर अब कसले गर्ने हो यो चाहिँ? अब है बच्चाहरूको भविष्य अब रोड विभागले गर्ने हो कि
अब यो नानीको त बिजोग भयो नि त। अब
हजुर,
त्यो अब उसले सरकारले गर्ने हो कि अब त्यहाँको मेयरले गर्ने हो कि को कुन चाहिँ संस्था जिम्मेवारी छ, त्यसै मार्फत यो बच्चाको भविष्य बन्नु पर्यो।
नानीको त सरकारले गर्ने हो कि मेयरले गर्ने हो कि कसले गर्ने हो? अब यो
अहिले चाहिँ के भइराखेको छ?
अनि
त्यो शव कहाँ राखिएको छ? अहिले क्षतिपूर्तिका कुराहरू रहला।
अहिले मध्यबिन्दुमा राख्नुभएको छ
मध्यबिन्दु अस्पताल डन्डा।
मध्यबिन्दु अस्पतालमा राख्नु भएको छ डन्डाको।
डन्डामा।
अनि अहिले कस्तो क्षतिपूर्तिका लागि केही पहलहरू भइराखेको छ?
त्यस्तो केही चाहिँ गर्नु भएन क्या हो, मुद्दा चाहिँ दायर गर्नुभयो कि के के गर्नुभयो खै उहाँहरूलाई सोध्नु अब के के गर्नुभयो होइन।
अहिले
उहाँहरूलाई पनि सोध्नु।
अब खासमा आफन्तहरू उहाँ हुनुहुन्छ।
ए हजुरहरू छिमेकी
छिमेकी हुनुहुन्छ?
अब यता
आउनु बोल्दैन।
खै छोरी आउनु न।
आफन्त अब के गर्नुभएको हजुरहरूले मृतकको लागि? अब जे हुनु घटना भइसक्यो, अब तपाईँहरूको माग के गरिदिए हुन्थ्यो चाहिँ छ, बच्चाहरूको लागि के गरिदिए
अब के छ माग है? अब यो नानीहरूको लागि
त्यो बच्चाहरूलाई
हुन्थ्यो?
हामीले चाहिँ पढाउनु पऱ्यो।
पढाउने अनि फेरि हेरिदिनु पर्यो। अनि आफ्नो बाउको
त्यही बुहारीले बुढाबुढीलाई पाल्ने हो, बुढाबुढीलाई र बच्चा बच्चीलाई चाहिँ राम्रो तरिकाले चाहिँ काल गाउने व्यवस्था पनि मिलाउनु पर्यो।
पनि अब यस्तो बच्चा छोडेर विदेश पनि जान्न होला होइन, त्यसले पनि नोकरी पाउनु
मिलाउनु पर्यो, बच्चा बिजोग हुनु भएन क्या।
बच्चाको चाहिँ बच्चा जबसम्म
पर्यो
यिनीहरूलाई
रोजगारको
कमाउन सक्दैन, जबसम्म आफ्नो खुट्टामा
हुन्छ।
पढाइदिनु पर्यो,
उभिँदैन तबसम्म बच्चाको जिम्मा चाहिँ लिनुपर्छ।
यिनीहरू जम्मै उ गर्नु पऱ्यो कि यिनीहरूलाई हुर्काउनु पऱ्यो त्यहाँ त्यो ऊबाट
पाल्ने त्यही बुहारी हो मरेर गई।
हुर्काउनु पर्यो, पढाउनु पर्यो।
पढाउनदेखि पढाउनु पर्यो।
पढाउन।
अब यो।